1 मिनट कुरा गरेँ, 3 मिनटको चार्ज गर्यो, मेरो कनेक्सनै भएको थिएन, हेलो मात्रै भएको छैन, 180 रुपियाँ चार्ज गर्यो। अब यो बहसका दिनहरू अब गए, यो गए। अबको समय भनेको उपभोक्ता सार्वभौम हुन् र उनीहरूका मागलाई र उनीहरूका आकाङ्क्षा र उनीहरूको सन्तुष्टि प्रदान गर्न सकेन भने सेवा प्रदायक संस्थाहरू काम लाग्दैनन् भन्ने कुरो अहिलेको व्यावसायिक वातावरणमा हामीले बुझ्नुपर्छ। दूरसञ्चार सेवाले पनि यो एपको माध्यमबाट त्यही उपभोक्ताहरूको पृष्ठपोषणको आधारबाट र आफूले दिने सेवा सुविधालाई छिटो छरितो बनाएर अघि बढाउन खोजेको छ। यो एप्सको लन्चले मलाई लाग्छ त्यसतर्फै हामीलाई अघि बढ्न सजिलो भएको छ। अर्को पनि एउटा विषय आज यहाँ साथीहरूले प्रसङ्गवश ल्याउनु भयो। यो दूरसञ्चारको फ्रिक्वेन्सी वितरणमा अक्सनमा राम्रो भूमिका खेलेको भनेर कर्मचारी पुरस्कृतै हुनुभयो। मलाई विगतमा सम्झना छ, तोकले फ्रिक्वेन्सी बाँडिन्थ्यो, तोक लाग्यो बाँडियो। कुनै बेला टेलिफोन पनि तोक लाग्थ्यो। टेलिफोनको एउटा लाइन लिनलाई मन्त्रीकोमा तोक लगाई माग्न म पनि पुगेको थिएँ कुनै बेला 49-50 सालमा, बडा गाह्रो थियो। पछि म संयोगले दूरसञ्चार संस्थानको बोर्डमा भएँ र म एज ए बोर्ड मेम्बर मलाई पहिले कसैले मागेको कुरा भनेको त्यही टेलिफोनको तोकलाई माग्ने थियो र मैले 2057 सालमै यो तोक लाउने कुराको अन्त्य गरेर मैले तोक लगाइनँ। यो तोक लाउने कुराको अन्त्य त्यहीँबाट हुनुपर्थ्यो, क्रमशः अहिले आएर अन्त्य भएको छ। अब तोक लाउने, तोकको भरमा फ्रिक्वेन्सी दिने, तोकको भरमा सुविधा दिने कुराहरू क्रमशः हट्दै जान्छन्। दूरसञ्चार प्राधिकरणलाई यसमा अडिन र व्यावसायिक संस्थाको रूपमा, नियामक संस्थाको रूपमा अघि बढ्न म उत्प्रेरित गर्छु र मैले गर्नुपर्ने सहयोग म कुनै पनि क्षमतामा गरिरहन्छु। अबको व्यवस्थापन भनेको एकदमै स्वस्थ, स्वायत्त र प्रतिस्पर्धी ढङ्गले मुलुकका स्रोतहरूलाई कसलाई दिँदा राज्यलाई के कति आम्दानी हुन्छ र सेवाग्राहीलाई, ग्राहकलाई कसरी लाभ पुग्छ भन्ने कुराहरूको निर्क्योल गरेर मात्रै यी सेवाहरू दिनुपर्छ। हेर्नुहोस्, मुख हेरेर, दबाब हेरेर यी कुराहरूमा गर्न थाल्यो भने नियामक निकायको भूमिकामा प्रश्न उठ्न सक्छ। त्यो नउठ्ने गरी यहाँहरूले काम गर्नुहोला।